युट्युबे हुँदैन, बुझ्नुभयो? को युट्युबे? को युट्युबे?
ऋषि के अरे
को युट्युबे? जनता जान्न चाहन्छन् भन्नु। ए भाइ, ए भाइ, तिमी बाहिर निस्क न भाइ, त्यसरी त्यो तल ढुङ्गा पस्नु हुँदैन।
हेलो गाइस, सेवा सम्पूर्णमा नमस्कार। Welcome back to my Sumnima Paruhang Tendegara vlog. हामी चाहिँ यहाँ फेरि पनि आइसक्यौँ सुम्निमा पारुहाङको थानमा, मम्मी र म।
सुम्निमा पारुहाङ प्रतिमाको आजको अपडेटमा हजुरहरूलाई स्वागत छ। सो अहिले प्रतिमा निर्माण एरियामै चाहिँ म र छोरी आइसकेको छौँ। आज के के काम हुन्छ त हजुरहरूको लागि भनेर मैले भ्लग स्टार्ट गरिसकेँ। भत्काउने काम प्लस बनाउने काम हुनेछ। यता सघाउनको लागि चाहिँ अनुप र मुस्कान पनि आइसक्नु भएको छ, मेरो छोरी पनि है। तल होला। ल, फोहोरहरू चाहिँ यस्तो छ ल, हेर्नु। जति यहाँ चाहिँ सफा गरे पनि फोहोर फ्याँक्ने काम चाहिँ यत्तिकै नै हुन्छ होइन। जति मान्छेलाई सम्झाए पनि अब बुझ्दैनन्। यस्तो छ।
टक्क यहाँ चाहिँ कुकुर छ है। भ्यू पनि कस्तो तर बब्बाल आइरहेको छ है उता आज। आमामा। छैन, चिन्दिनँ, नाम सुनेर मात्रै हो। ल, एक दुई शब्द जाओस् देमा।
होइन, यो फोहोरहरू चाहिँ जति पनि यहाँ घुम्न आउनेहरूले चाहिँ यस्तो फोहोर फ्याँक्ने कार्य चाहिँ नहोस्। यहाँ यत्रो डस्टबिन छ, उता बोर्डहरू राखिएको छ। बार बार यहाँको गइरहेको छ कि फोहोरहरू चाहिँ यसरी जथाभावी नफ्यालिदिनु भनेर बोर्डहरू राखिएको छ।
जरिमाना,
सजिलो होस् भनेर यसरी चाहिँ हामीले बोराहरू अथवा रिङहरू ठाउँ ठाउँमा राखेको छौँ। सुम्निमा पारुहाङ प्रतिमाको एरियातिर चाहिँ यसरी जथाभावी फोहोरहरू फ्याँक्ने काम चाहिँ नगर्नु होला जो कोहीले पनि। यहाँ जति पनि घुम्न आउनुहुनेछ र यो भिडियो हेर्नुहुनेले जतिले पनि हेर्नुहुन्छ नि, हजुरहरूले सेयर गर्नुहोला र यस्तो फोहोर फ्याँक्ने व्यक्तिहरूसम्म पुऱ्याइदिनु
होला। ल, भेन्चरिङ यता। ए। हुन्छ।
नवीन दाई, सेवा दाजु, अनि दाजु, हिजो अस्तिसम्म बनाउने काम भइरहेको थियो, आज भत्काउने काम भइरहेछ। के भइरहेछ यहाँ? के को लागि भत्काउनु हुँदैछ? हाम्रो सुम्निमा पारुहाङको बारहरू त भत्काइराख्नु भएको छ त।
यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल शिलान्यास गरेको ठाउँमा चाहिँ जति पनि हाम्रा घुम्न आउने भिजिटरहरूले, पाहुनाहरूले चाहिँ होइन, यहाँ चाहिँ भेटी चढाउने काम हुन्थ्यो।
हजुर।
त्यो भेटी चाहिँ अब त्यस्ता भनौँ न, फटाइ गर्ने तत्त्वहरूले चाहिँ होइन, केही तत्त्वहरूले आएर चाहिँ त्यो भेटी पैसा चोर्ने जस्ता कार्य भएको कारणले गर्दाखेरि हामीले यो ठाउँलाई चाहिँ अब होइन, अझै योभन्दा चाहिँ मजबुत बनाऊ भन्ने उद्देश्यले हामीले त्यो एउटा त्यसलाई के भन्ने, त्यो तारको मन्दिर जस्तो चाहिँ हामीले त्यो बनाएको छौँ।
हजुर। त्यो मन्दिर जस्तै एउटा तारजालीको।
हजुर, त्यो लगाएर अब अझै त्यस्तो कामहरू नदोहोरिउन् भन्ने उद्देश्यले हामीले यो लगाउँदैछौँ। त्यसैको लागि अहिले यो भत्काएर हामी यो फिट गर्छौँ।
हजुर। ए, हुन्छ, हस् दाइ, हुन्छ, हस्। मन्दिरमा चढाइएको चिजहरू भनेको भरै पनि हामीले यसरी नै चढाएर जानुपर्छ। 108को रुद्राक्ष हतपत मान्छेले चढाउँदैन पनि र चढाउने मान्छेले चाहिँ केही मागेको हुन्छ र यो मन्दिरमा यसरी चढाएको हो। 108वटा रुद्राक्ष छ यहाँ। र मैले यो चढाउने मान्छेको भिडियो पनि हेरिसकेको छु। जहाँसम्म जे आस्था लिएर उहाँले चढाउनु भयो, पुरा होस्, उहाँको मनोकामना पुरा होस्।
नमस्ते सेवा।
भयो, भयो, भयो।
जसरी चाहिँ बाँधिएको थियो, जसरी चढाएको थियो, हामी त्यसरी नै चढाउनेछौँ। गर्नुहोला। खोल्नै पर्ने एकछिन भएर चाहिँ मैले यो खोलिरहेको छु। सुम्निमा पारुहाङ। पिलस ल्याउ त कान्छा।
ल। टक्क।
छोडिरहेको थियो त्यो ढोका पाउने के परको
सँगै ल्याउनु भन्नुभएको थियो?
होइन, ऊ तल यहाँ घरमा।
ए, यहाँ आइसकेको छ। त्यसै नि यो हामी खोल्दै गर्छौँ।
मेसिन लिन जानुभएको थियो, पर्खिँदै गर्नु है भनेर। तपाईँ आउनुभएको छ कि यता फेरि?
ल, भत्काउन पनि कहाँ सजिलो त रहेछ र, चोरहरूले त अब जबरजस्ती माथि पसेर टेक्दा पो भत्किँदो रहेछ त। हामीले त अब राम्रोसँगले यो तारजाली सामानहरू किल्लाहरू चाहिँ खेरो नजाओस् भनेर चाहिँ मजाले जोगाउँदै भत्काउँदा त कहाँ टाइम पो लाग्ने रहेछ त नि। सुम्निमा पारुहाङ प्रतिमाको भिडियोलाई जतिले माया गरेर र यहाँले यहाँको अपडेटहरू जतिले चाहनु भएको छ, हजुरहरूको लागि नै हो विशेष गरी, हैन। अनि आज चाहिँ यसरी चाहिँ अघि नवीन दाइले भनिहाल्नुभयो, यो बारहरूले चाहिँ अब यो बार हुँदाखेरि चाहिँ किनभने भित्र ड्याम्मै हुन्छ अनि के नै छ जस्तो हुन्छ कि मान्छेहरूलाई यो माथि चढेर हेर्ने कार्य चाहिँ भइ नै रह्यो, हैन, रोकिएन। अनि जति तारजाली लाए पनि जति बार बारे पनि भत्काउने कार्य पनि रहि नै रह्यो र कतिलाई चाहिँ अब यहाँ मन्दिर छ भन्ने पनि थाहा छैन भन्ने कुराहरू पनि आयो, हैन। अब के भन्नु त्यस्तो मान्छेहरूलाई, निदाएको मान्छेलाई एकचोटि उठाउँदा झट्टै उठ्छ अरे क्या, निदाउने एक्टिङ गर्नेलाई चाहिँ जति उठाउँदा नि उठ्दैन भन्छन् नि, त्यस्तै होला। अब त्यस्तो कुरा छोडिदिउँ। आज चाहिँ यो मन्दिर नै हो, यो भगवान बसेको ठाउँ नै हो, यो सुम्निमा पारुहाङ नै हो भनेर एउटा प्रुफ हुने टाइपले, प्रुफ हुने तरिकाले यो हामीले चाहिँ राख्न खोजेको छौँ है। अब त्यो नभत्काइकन तल तल सुर्काएर झाऱ्यो भने भरे खन्नको लागि हामीलाई त ठाउँ चाहिन्छ नि त, चाक ठोकिन्छ, फेरि नयाँ नयाँ लुगा लाएर आएको नयाँ लुगा बिग्रिन्छ। ऊ कबाडी आउँदैछ, ऊ पर, ऊ पर कबाडी आउँदैछ। उसले भनेको जस्तो, मुस्कानले भनेको जस्तो हान्दै झारौँ त। अँ, झ्याङ झ्याङ झ्याङ, बाँस फुट्यो नि केही हुँदैन। हान्दाखेरि यो काँटी जहाँ छ नि, हो त्यहाँ चाहिँ हो, भित्र वाबुपहरू छ, त्यो फुट्छ है फेरि जोगाएर। हो भैया, कहाँ से आया है? दिल्ली से, बम्बई से, कलकत्ता से, कहाँ से आया है? जगमुनिदेखि तल के? त्यहीँदेखि टिन फलामको लागि आएको? अनि त्यहीँ लान्छौ कि धरानमा बेच्छौ? कहाँ कहाँ भारी पुग्यो? कहाँ?
दिनु त हुन्छ, नदिनु त।
होइन, मलाई चिन्यौ?
अस्ति पनि तपाईँ दिएको थियो।
म कहाँ आएको?
चिनेको छैन।
घरि अस्ति पनि दिएको थियो भन्छ। दिन्छु।
लिएर गएको थियो त।
दिन्छु पख। अब यहाँदेखि घर सर्दा जति निस्केकोहरू छ नि, युज हुने हुन्छ, नहुने तिमीलाई नै दिने हो क्या मैले। अँ, मेन यहीँ हाम्रो कान्छीमा। जति पनि मान्छेले बुझ्दैन होइन, केही छैन, तर यो भाइले चाहिँ बुझेको रहेछ। भैया नि नभनौँ, यो भाइले बुझेको रहेछ। आउनु चाहिँ जोकमुनिबाट आएको रे, तर सुम्निमा पारुहाङ भनेको के हो भनेर उसले चाहिँ बुझेको रहेछ भनेर मैले अहिले बुझ्दैछु। अनि सर, हजुर कहाँबाट आउनुभयो?
म खोटाङबाट आएको। ए, भोजपुर, भोजपुर।
यो यसरी कमसेकम सन्किने कुरा नगरौँ न।
सन्केको होइन नि, सही कुरा गरेको मैले।
अनि यो हाम्रो सुम्निमा पारुहाङको प्रतिमा निर्माण एरियामै आएर चाहिँ मजासँगले रम्बित हेरिराख्नु भएको छ। अनि हजुरलाई कस्तो लाग्छ यो भत्काउँदै गर्दाखेरि? सुम्निमा पारुहाङ भनेको के हो भनिदिनुहोस् त, जान्न चाहन्छन् जनता।
सुनिमा पारुहाङ भनेको, सुनिमा भनेको सुनिमै हो, पारुहाङ भनेको पारुहाङ नै हो।
मजाले हान त न हौ कान्छा, हेत्तेरिका।
अनि के त? अनि सुनिमा भनेको सुनिमा हो, पारुहाङ भनेको
खै, ह्यान्डसम देखिन्छ यसरी। यता फर्किनु त, यता फर्किनु न, यता फर्किनु न।
कस्तो खालको यो पत्रकार हो कि युट्युबे हो कि के भन्छ?
कस्तो युट्युबे भन्नुभएको? थेत।
त्यो ऋषि धमलाले उयो इन्टरभ्यू लिएको जस्तो पेलेट पत्रकार।
तपाईँकै अगाडि चाहिँ यो एउटा मन्दिर आस्थाको धरोहर जस्तो कुरा होइन, बार भत्किरहेको छ। जनता जान्न चाहन्छन् किन भत्किरहेको छ, भन्नुहोस्, भन्नुहोस्।
मेरो मानहानि भयो, यहाँ मुद्दा हालिदिन्छु फेरि त्यो उयोले भनेको जस्तो।
केले भनेको जस्तो? ऋषि धमलाको क्वेसन नि नपत्याउने यस्तो के स्थानीय भन्नु हो, हेत्तेरिका। आयो यहाँ चाहिँ मेरो देवार बाबु यहीँको भाइ हो क्या, अनि मैले जिस्काइदिएको मात्र है फेरि।
यस्तो छ, भत्काएर सक्न सक्न लाग्यो। यो चाहिँ मैले भनिहालेँ, जोगाएर निकाल्ने तरिकाले भत्काउँदाखेरि निकै टाइम लाग्ने भएकोले गर्दा हामीले चाहिँ पुरै नै भत्कायौँ है। अब यो जस्ताहरूले सम्भव भएसम्म बेरौँ न, नत्र बेर्नै पर्दैन, खन्न चाहिँ निकै पर्ने रहेछ। यो निकाल्नु। ए भाइ, ए भाइ, तिमी बाहिर निस्क न भाइ, त्यसरी त्यो तल ढुङ्गा पस्नु हुँदैन। ठ्याक्कै वाटुहरू फुट्यो भने त
भाइ, पुजारी उहाँ हो कि पुजारीले भनेको अलिक मान्नु है, फेरि भरे यहाँनिर त नाग देवता नागिन, फेरि काली नागिन बन्यो पुजारी।
देव देवतासँग कहिले पनि खेलबाड गर्नु हुँदैन र के भन्छ, अपहेलना हेलचक्रिया गर्नु हुँदैन क्या। हावा देखिया छ? हावा देखिया छ?
हावा?
चली त रहेछ नि, हावा देखिया छ?
आँखाले राम्रोसँग हेर्नु भने देखिन्छ नि।
अनि केले हेर्ने हो त? कानले हेर्ने नै आँखाले हेर्ने होइन भाइ?
आँखाले हेर्नु त कानले हेर्नु?
यो भैया पनि सघाउँछ हामीलाई।
आँखाले हेर्नु पर्छ।
हो। ल ल्याउ त सबिना, ल्याउ त सबिना।
यो जाली निकालेर
ल है, हामीले चाहिँ बार चाहिँ भत्काइसक्यौँ। के के न छ भनेर बार बार मान्छेले यहाँभित्र चाहिँ हेर्नको लागि हामीले बनाएको बारहरू भत्काइरहेको चाहिँ तपाईँ हामीले देखिरहेको थियौँ। र यहाँ चाहिँ त्यस्तो केही छैन। उनीहरूले के चाहिँ हेर्नु खोजेको भन्दाखेरि यहाँ सुम्निमा र पारुहाङ छ कि छैन भनेर हेर्नु खोजेको होइन, यहाँ चाहिँ भेटी पैसा छ कि छैन भनेर चाहिँ हेर्नु खोजिया हो होइन। कति लगेको पनि छ, लगेको भिडियोहरू पनि मैले बनाइरहेको छु। र अहिले चाहिँ देख्न सकिन्छ, यो पैसा चाहिँ टिप्ने काम चाहिँ हाम्रो क्युआरटी टिमको हाम्रो नवीन दाई हुनुहुन्छ होइन, उहाँ आएपछि टिप्ने काम हुन्छ। अहिले चाहिँ मैले यसरी चाहिँ बार भत्काइसकेपछि देखिएको कुराहरूलाई देखाएको। यहाँ 10को 20को 10को 20को 5को यसरी चाहिँ भेटी पैसाहरू दर्शनार्थीहरूले अथवा के भन्छ जसले चाहिँ आस्था लिएको छ भगवान्प्रति र यो हाम्रो सुम्निमा पारुहाङ पिता पुर्खाप्रति र आस्था लिएर चढाएको भेटीहरू चाहिँ यसरी चाहिँ देख्न सकिन्छ। यसलाई चाहिँ अब टिपेर एकछिनमा कति छ कलेक्सन गरेर चाहिँ सुम्निमा पारुहाङ कोषमै जानेछ है त। ए हजुर।
आएको थिइनँ कि, अनि एकैचोटि यस्तो देखेर नि।
ए।
यो चाहिँ के भएको यो यहाँ चाहिँ?
यहाँ चाहिँ जति पनि मान्छेहरूले अब आस्था लिएर आउने मान्छेहरूले चाहिँ भेटी पैसा चढाउने, भेटी पैसा चढाएको चाहिँ अर्को मान्छे आएर चाहिँ बार भत्काएर टिपेर लाने त्यस्तो कार्य चाहिँ भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई अब चाहिँ सुरक्षित होस् र अलिक यो बारभन्दा पनि अलिक मजबुत दह्रो होस् भनेर चाहिँ यो बारलाई चाहिँ राख्नु खोजेको हो। ल, पारुहाङको सोलनवा सुम्निमाको वाबुप देख्न सकिन्छ है यहाँनिर। वाबुप वाबुप, फेरि हाँसेको, फेरि हाँसेको होइन। मिडियाकर्मीको अगाडि यसरी पनि नहाँस्नु क्या।
यस्तो युट्युबहरू काम छैन, दिमाग खराब।
हरू अरे हरूमा आफू पनि परिन्छ। जब क्यामेरा ठडायो त्यो मान्छे युट्युबे हुँदैन, बुझ्नुभयो? को युट्युबे? को युट्युबे? को युट्युबे? जनता जान्न चाहन्छन्, भन्नुहोस्। तपाईँले एउटा पत्रकार जस्तो मान्छेलाई किन युट्युबे भन्नुभयो भन्नुहोस्? पागल, यहाँ मानहानि त मेरो भएर के अरे? फेरि भन त, फेरि भन त। एउटा लिम्बू भएर राईको बुहारी भएर सुमिहाङ भन्ने के अरे? फेरि भन्छ, फेरि भन त। बरु यसलाई अब यो कुइरेनीलाई बरु आउँदो रहेछ, उता बुझ्दैन नि त नेपाली। के अरे अब फेरि इङ्ग्लिसबाट बोल्नु मलाई आउँदैन, के भन्नु? सोध्नु त इङ्ग्लिसबाट है।
रूपमा सर्पस रूपमा भन्नु नि अब के
अब चाहिँ यो राख्नु पर्यो।
त्यो राख्यो भने झन् चोरी हुन्छ भाउजू।
अब यहाँ अब यहाँ के के न छ भनेर मान्छेले धेरै हेर्न खोज्यो, बार भट्कायो नि त, त्यसले गर्दाखेरि यसमा त छर्लङ्गै देखिन्छ के रहेछ भन्ने कुरा चाहिँ होइन। अब भेटी पैसाकै लागि हो भने त जे गर्दा नि सकिँदैन। चोरको बिल्डिङ फोड्ने चोरहरू नै आयो भने यो के होइन उचालेर उता राखेर फेरि टिपेर फेरि राखिदिएला। त म पैसाहरू टिप्छु।
यो के अरे भाउजू, आइफोन 100 अरे यो?
के छ त्यहाँ हेर्नु?
पुरा भोजपुरतिर त अनि मेरो आइफोन 100 भन्दै भिडियो गर्दै गरेको भिडियोहरू हाल्नु भएको थियो त हौ।
कहाँ हौ प्रुफ देखाम त। छोरी चप्पलसँग यता नआउनु ल।
नानी एकपल्ट नाचिदिउँ न हौ। किन हौ?
नापेर ल्याएर यसरी खन्नु हो।
यसरी चाहिँ खन्नु। छोरी, उ त्यहाँदेखि जीवन अङ्कल भन्दै बोलाउनु त, उ त्यहाँदेखि, ए नवीन अङ्कल भन्नु त, उ त्यहाँदेखि। छिटो यहाँ नापिदिनुहोस्, खन्दै गर्नुपर्छ, ढिलो हुन्छ।
तपाईँ भाउजू, तपाईँ चाहिँ यो थानको के हो खास? हेरालु हो कि पुजारी हो कि?
तपाईँ जे हो त्यही हो म पनि।
राम्रो भन्नु न हौ।
तपाईँ जे हो त्यही हो म पनि।
सहयोगी हो कि?
अब यो कसको हो र सहयोग गर्नलाई मैले? है, यो कुनै व्यक्तिको होइन। मठ मन्दिर र भगवान् देव देवता भनेको हामी सबैको संरक्षण गर्न पनि दायित्व सबैको छ। त्यसैले म यहाँको स्थानीय भएकोले गर्दा मेरो पनि दायित्व, मेरो 3 पुस्ते जमिन छोडेको छु।
त्यसलाई सहयोगी भन्न मिल्दैन?
अब यसलाई सहयोग पनि के गर्नु, के भन्नु, भगवान्को निम्ति चाहिँ म यसरी
पेटी पेटी चढाउनु नै भन्ने होइन नि। सहयोग भनेको एउटा आर्थिक हुन्छ, एउटा भौतिक हुन्छ।
होइन, सहयोग म चाहिँ यसरी बुझ्छु, फलानाले जस्तै तपाईँले एउटा मन्दिर यहाँ राख्नु भएको छ, तपाईँ एउटा व्यक्तिले तपाईँको उसमा चाहिँ तपाईँको थ्रोबाट अथवा तपाईँको नाम तपाईँकै हरेक कुरामा तपाईँकै जमिनमा राख्नु भएको छ र म आएर यसरी गरिराखेँ भने त्यो चाहिँ सहयोग हो है, मैले बुझेको चाहिँ, मेरो बुझाइ चाहिँ। तर यो चाहिँ मठ मन्दिर भनेको सार्वजनिक सबैको दायित्व हो, संरक्षण गर्ने, सरसफाइ राख्ने र त्यसलाई जोगाउने, बचाउने, होइन? अब यहाँनिर दर्शन गर्न आउनेलाई त फलाना हो, ऊ फलाना हो, उसले पाउँदैन, उसले मात्र पाउँछ भन्ने हुँदैन। सबैको हो भने यसलाई जोगाउने, बचाउने, संरक्षण गर्ने पनि त सबैको दायित्व होला नि त। त्यसलाई चाहिँ सहयोग त भन्दिनँ म।
अब त्यो उयो, अब उयो राखेपछि नि, अब संरक्षण हुन्छ त?
मेरो आफ्नो दायित्व। हजुर। जहाँसम्म यो पहिलेको बारभन्दा चाहिँ दह्रो हुन्छ, दह्रो राखिँदैछ भनेर म बुझ्छु, होइन? अब भनिहालेँ, चोरहरू त्यस्तो टाइपले चोर्नैको लागि ऊ एक दुई पैसा भेटीकै लागि आयो भने चाहिँ बिल्डिङै यहाँ ठडाए पनि केही हुनेवाला छैन। तर ऊ एउटा आस्थासँग, आस्था लिएर ऊ आएको छ यो ठाउँमा, यो सुम्निमा पारुहाङको थानमा हो भने उसले त्यसरी गर्न सक्दैन।
यो चोरको पछि लाग्नुभन्दा पनि कि सिसी क्यामेरा एउटा फिट गऱ्यो भने काफी हो नि, होइन र?
त्यो पनि गर्ने हो, त्यो पनि गर्ने, त्यो पनि गरिन्छ।
आखिर यो भेटी पैसा सङ्कलन गरेकै पैसाले पनि सकिन्छ नि, होइन र?
आउँछ। त्यो नआएर नराखेको चाहिँ होइन, होइन? त्यो अलिकति अहिले अब काम पनि छिटै सुरु हुन्छ, केही समयको लागि हो भनेर मात्र हो। केही समयकै लागि भए पनि यो सुम्निमा पारुहाङको थानलाई चाहिँ जोगाउन नसकिने अवस्था भएकोले गर्दा हामीले चाहिँ।
लु, पैसा कति भयो? क्यालकुलेसन गरौँ न त।
गरौँ। ल, नि गन त। यो पैसा चाहिँ हामीले यहाँ भएको, अब यहाँनिर खन्नुपर्छ नि त, यो खन्दाखेरि पुरिन्छ होला भनेर चाहिँ टिप्यौँ, होइन? यसलाई चाहिँ अब गनेर कति छ सुम्निमा पारुहाङ कोषमा चाहिँ जानेछ र हामी नवीन दाईलाई नै जिम्मा दिनेछौँ आजको।
अहिलेसम्ममा कति जम्मा भइसक्यो?
त्यो त मलाई थाहा भएन। हामीले टिपेको भनेको एकचोटि त हो। अनि जम्मा अब कति?
185 छ।
सुन्ने गरी बोल न।
185।
185। लु।
सेवा है बहिनी।
नवीन दाई आउनुभयो। लु मुस्कान, मुस्कान जाऊ तल तिमी। ल, समाउने यताउति मात्र सघाउने। लु जाऊ त। यहाँ तल सिसी क्यामेराको पनि उयो हुँदैछ क्या, सघाउनु हुँदैछ। त्यहाँ ढोकाहरू मिलिसकेको छैन नि त। लु जाऊ। कति अरे दाजु? दाजु गन्नु ल, गनेर भन्नु ल।
अलिकति हो, त्यता पो होला, हो त्यसो गोलो एरियामा।
यहाँ हाम्रो सबी पनि सघाउनु मैले सबैलाई बोलाएको नि। कोका छिपछिपे, सिमसारा खानेपानी अध्यक्ष सनम राई। अलिक यता यसलाई अलिक खन्दाखेरि चाहिँ अलिक त्यसलाई पेलेर खनौँ यत्तिको भाँडा।
यहाँ के सिमेन्टीको उयो?
तल लिनु जानुपर्नेछ। त्यो मिक्सचरमै घोलेर ल्याऊँ भनेर क्या।
यसरी राख्दा हुन्छ कि कसरी राख्नु यसलाई?
हेर्नु त कान्छा एकचोटि तपाईँ पनि, तपाईँहरूमा त ज्ञान हुन्छ नि त। होइन।
सुमिहाङ त फोनमा बोल्यो, उसको आमासँग आएको सुमिहाङ भन्नु आइगएछ क्या। एनी प्रब्लम भयो त एकछिन बोल्दा एक शब्द।
लिम्बुनीहरू।
हान्थ्यो फेरि। हेत्तेरिका, सरी कहाँ गयो? यहाँ अर्को कुइरेनी आइसक्यो। मेरो घर त होइन त यो त।
तपाईँको घर होइन?
कमसेकम सुम्निमा
तपाईँको घर हो भनेर चाहिँ कसले भनेको छ त?
अनि भाउजूकै घर जत्तिकै यहाँ आएर पुरा हात पछाडि लाएर एउटा।
तपाईँले नि मलाई यहाँ भिडियो गर्नु भनेर लगाएको हो कि होइन?
मलाई महेश दाइले भने जस्तो के अरे, तिमी हर्क साम्पाङको पक्षमा मात्रै, तर तिमी श्रमदान कहिले गएको छौ भनेको।
त्यो चाहिँ राइट नै भन्छ। महेश भाइ ठिक छ, ठिक छ। हो हो हो, बरु त्यो चाहिँ म यसलाई
कति सानो लिएर आयो त।
त्यो त अनि जानु हाम्रो त टाइमै हुँदैन, बाल बच्चा घर परिवार आफ्नो मन त हुन्छ नि।
कतिचोटि अरे
मैले नबोलेर के हो त, सबै बोलिरहेको छु।
जय माटो, जय देश, जय सुम्निमा पारुहाङ भनेर होइन।
हो त।
आमामा, यत्तिको जोस जागर लाएर अस्तिको दिन त तपाईँले यत्तिकै लाउनु भएको थियो।
के
स्वर सुकेको दिन क्या उता केराबारीमा यत्तिकै जोस लाउनु भएको थियो अगाडि अगाडि नि माइक समाएर
नारा लगाउँदा, त्यही भएर त मेरो आवाज गएको त।
खाल्टो खन्ने काम चाहिँ लगभग लगभग सकिसक्यौँ। साल्पा सिलिचुङ सजिलो ठाउँ हो त, त्यस्तो ठाउँबाट लिएर आउनुभएको तपाईँ पनि हो नि त होइन, हाम्रो मेयर साहबसँग जानुभएको त। जसले चाहिँ दुःख गर्यो उहाँलाई थाहा छ क्या यसको महत्त्व के हो होइन। तपाईँले त्यस्तो गाह्रो गरेर चाहिँ त्यस्तो आफ्नो ज्यान बाजी राखेर त्यस्तो ठाउँबाट ल्याउनु भएको चिजलाई संरक्षण होस् भनेर चाहिँ तपाईँ यसरी पसिना बगाउनु हुँदैछ होइन। हजुर, ल राम्रो।
यो ठाउँ चाहिँ कस्तो बन्दैछ भनेर होइन, कतिलाई जानकारी पनि नहुन सक्छ।
हजुर, हजुर।
र साल्पा पोखरी र सिलिचुङको ढुङ्गा माटो लिएर चाहिँ किन यहाँ राखियो भन्ने कतिलाई जिज्ञासा पनि होला, कतिलाई चाहिँ थाहा पनि नहुन सक्छ होइन। त्यो भन्नुको मतलब चाहिँ साल्पा सिलिचुङ भनेको चाहिँ त्यति टाढो ठाउँ हो होइन, एकदमै चाहिँ गाह्रो छ त्यहाँ पुग्नुको लागि।
खुलाइदिनुहोस्।
हामीलाई पनि धेरै गाह्रो भएको थियो र जो कोही जान सक्दैनन् त्यहाँ चाहेर पनि होइन।
हजुर।
हो, साल्पा सिलिचुङमा जो जतिले चाहिँ म जान्छु भनेर भाकल गर्नुहुन्छ र उहाँहरू जान सक्नुहुन्न होइन।
हजुर। हजुर।
उहाँहरूले चाहिँ यो ठाउँमा आएर होइन, यो सुम्निमा पारुहाङको जुन प्रतिमा बन्दैछ यहाँ चाहिँ आएर चाहिँ उहाँहरूले त्यो भाकल पुरा गर्नुहुन्छ, पुरा गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ साल्पा सिलिचुङको चाहिँ ढुङ्गा माटो र पानी लिएर यहाँ चाहिँ यसलाई चाहिँ चोखाएर होइन हामीले यो बनाउनु लागेको।
हजुर।
मैले त्यो हो, मैले यो तपाईँको त्यो पनि जानकारी गराइदिएँ।
अब हुन्छ, हस् दाजु, हुन्छ, हस्।